कहिले कहिले आउने गर्छ हाम्रो जीवनमा?
शङ्का जहिले पनि आउँछ, जुनै कुरामा पनि, जुनै कुरामा पनि दुष्ट आत्माले शङ्का ल्याउँछ।
हजुर। हजुर।
दुष्ट आत्माको पनि सञ्चार माध्यम हुन्छ अरे है। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै पुनम, हामी आज एउटा नयाँ विषयमा वचन लिएर उपस्थित भएका छौँ। आजको वचनलाई हामी कुराकानीमा सक्ने हामीले योजना गरेका छौँ र तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ।
एकदमै।
तपाईँहरू काठमाडौँतर्फ यात्रा गर्दै हुनुहुन्छ यानि घुम्नको लागि आउँदै हुनुहुन्छ भने शनिबारको दिन गेतसमनी एयरपोर्ट चर्चमा पहिलो सभा 7:30 हुनेछ, दोस्रो सभा 11 बजे हुनेछ। तपाईँहरूलाई स्वागत छ र सभाको पछि हामी सानो भेटघाट पनि गर्न सक्नेछौँ। तपाईँहरूलाई हामी स्वागत भन्दछौँ र अब ढिलो नगरिकन हामी आजको वचनतर्फै लाग्नेछौँ।
एकदमै।
पुनम, आजको वचनको शीर्षक रहेको छ आत्मिकी भाइरस। यो शीर्षकमा कहिले वचन सुनेको याद छ?
एकदमै छैन।
छैन? ओके
र मेरो लागि नयाँ शीर्षक नै हो यो आत्मिकी भाइरस भन्नाले चाहिँ।
ओके।
अब अन्य भाइरसको बारेमा त हामीले धेरै नै सुनेको छौँ होइन, आत्मिकी भाइरस चाहिँ मेरो लागि यो एकदमै नौलो छ र यो विषयमा रहेर आज तपाईँबाट सुन्नको लागि म पनि एकदमै उत्साहित छु। र गुरुबा, आत्मिक भाइरस अर्थात् के हो त यो आत्मिक भाइरसको कुराहरू?
आत्मिकी भाइरस भनेको चाहिँ खासमा शङ्का हो, जो दुष्टात्माले साँचो परमेश्वर आफ्नो बुवामा मानिसहरूले नचिनुन्, आफ्नो बुवालाई नचिनुन् वा आफ्नो बुवामा नफर्किउन् भनिकन जो शङ्का हाल्दछ, त्यसलाई चाहिँ मैले आज शीर्षकमा आत्मिकी भाइरस भनेर राखेको छु।
हजुर।
त्यसै कारणले गर्दाखेरि यो शीर्षकमा सुनिएको छ कि छैन भन्ने प्रकारले मैले यो गरेको हो।
एकदमै। हजुर। र शङ्का भन्नाले चाहिँ के हो त गुरुबा? त्यसो भए अब शङ्काकै विषयमा हामी रहेर कुराकानी गर्दैछौँ भनेपछि होइन, शङ्कालाई हामीले कसरी बुझ्छौँ?
शङ्का भन्नाले विश्वास नलाग्नु। कुराकानीमा कोही मानिसले तपाईँले मलाई शङ्का गर्नुभयो कि क्या हो भनेर चाहिँ भन्छ नि, होइन? मलाई यति पैसा दिनुहोस् न, शङ्का नगर्नुहोस् न, म त्यो दिन तिरिहाल्छु नि भनेर पनि भनिन्छ।
एकदमै।
विश्वास नलाग्नुलाई चाहिँ शङ्का भनिन्छ।
आहा।
बाइबलले विश्वासको कुरा गरेको छ। परमेश्वरसँगको सम्बन्धको कुराहरू चाहिँ विश्वासको कुराहरू हो।
आमेन।
तर यतापट्टि दुष्टात्माले चाहिँ हामीलाई शङ्का हालिदिएर परमेश्वरसँग नजिक हुन नदिने एउटा भाइरस हो यो चाहिँ। र यो यति साह्रो तगडा हुन्छ। फेरि मैले शङ्का सम्बन्धी बाहिरी संसारकै उदाहरण एउटा, यो घटेको घटना हो कि अब यो कसैले बनाएको मलाई थाहा छैन।
हजुर।
पहाडबाट पहिला पहिला जवान हुँदै गरेको केटा मान्छेहरू चाहिँ भागेर मुङलान भनेर विशेष गरेर भारततिर पस्ने चलन थियो।
हजुर।
अनि दाजुभाइ गोठबाट भागेछन्। भागेर जाँदा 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 रात परेपछि त्यहाँ बास बस्नु पुग्नु भएछ। पुगे पछाडि त्यहाँ बास बस्नु जाँदा त एउटा वृद्ध दिदी हुनुहुँदो रहेछ अरे। अनि उहाँले भन्नुभएछ, आमा हामी दुईजना छौँ, आजको दिनमा बास दिनुहोस् न भनेर चाहिँ भनेछन् रे। भन्दाखेरि ला म त सुतिसकेँ, अब त्यहाँ एक खड्कुरो दुध छ, त्यही चाहिँ तिमीहरूले पकाएर खाओ होइन, म त सुतिसकेँ, अब म तिमीहरूलाई खाना पकाउन सक्दिनँ भनेर चाहिँ भनेछ। ए त्यति भए भइगयो नि भनेर चाहिँ अब गोठबाट आएको मान्छे दुध मजाले पकाउँदा पकाउँदा कुराउने बनाएछन् रे, मस्त खाएछ अरे। अनि बिहानै उठेर गएछन्, मुङलान गए। 12 वर्ष उतै नै बिताए। बिताएर चाहिँ फर्किँदाखेरि होइन त्यो बुढी आमाले त साह्रै ऊ गुण लगाउनु भएको छ त्यो दिनमा, उहाँलाई के लगिदिउँ भनेर चाहिँ उहाँहरूले चाहिँ के उपहार पैसाहरू पनि लिएर बुढी आमाकोमा जानुभएछ अरे। बुढी आमा त निकै बुढी भइसक्नु भएको छ अरे। नमस्कार बोजू भन्दै पसेछन् रे। नमस्कार, को तिमीहरू भनेर भन्दाखेरि हामी त फलानु के त यसरी 12 वर्ष अगाडि हामी यसरी बेलुका आएको थियौँ, हजुरले हामीलाई एक खड्कुडा दुध दिनुभएको थियो भनेर चाहिँ उनीहरूले भनेछन् रे। ए तिमीहरू भूत हो, भूत भूत भनेर चाहिँ कराउनु चिच्याउनु थालेछ अरे कि होइन भूत होइन, हामी मान्छे हो, मैले त तिमीहरूलाई गोमन साँपले खाँदै गरेको त्यो विषको दुध पो दिएको थिएँ, तिमीहरू त भूत हो भनेर चाहिँ कराएछन् अरे। त्यतिखेर पो दाइले भाइलाई हेरेछ अरे, भाइले दाइलाई हेरेछ अरे, ए हामी त त्यो विषको दुध पो खाएको रहेछौँ भनेर त्यतिखेर मरेछ अरे कि उनीहरू त।
हजुर। ओहो हो, 12 वर्षपछि 20 लाग्यो।
12 वर्ष पछाडि विष लाग्यो भन्नाले शङ्काको त्यस्तो ऊ हुन्छ।
ओहो। उहुँ।
अब हार्ट एट्याक भयो के भयो मरे अब तिनीहरू भन्नाले शङ्का चाहिँ त्यस्तो शक्तिशाली दुष्ट आत्माको एउटा बुलेट भनौँ न, पोइजन भनौँ अघि त्यो हुन्छ भनेर चाहिँ भनिएको छ।
हो। उहुँ। ओहो। हजुर। हजुर।
र पुनः मत्तीको पुस्तक 14 अध्यायको 22 देखि 33 पदमा यहाँ प्रभु येशूले योभन्दा अगाडि चाहिँ 5000 मानिसहरूलाई 5 रोटी र 2 माछाबाट उहाँले खुवाउनु भयो।
उहुँ। हजुर। आमेन।
उहाँले खुवाइसक्नु भए पछाडि चेलाहरूलाई भन्नुभयो कि तिमीहरू चाहिँ यो उसमा चढेर डुङ्गामा चढेर जाँदै गर, म तिमीहरूलाई भेट्न आउँछु भन्नुभयो।
उहुँ। उहुँ।
उहाँ एक्लो ठाउँमा चाहिँ गएर प्रार्थना गरेर पितासँग गफ गरेर बस्नुभयो।
उहुँ।
र 3 बजी बिहानतिर उहाँ समुद्रमा टक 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 हिँड्दै आउनुभयो।
हजुर।
आउँदाखेरि चेलाहरूले त अब राति समुद्रमाथि त्यसो हेर्दै आउँदा भूत भन्नु ठानेर भूत भूत भनेछन् है, भनेछन्। अब यता उदाहरणमा पनि भूतैको कुरा भूत भनेर चाहिँ त्यो बुढी मान्छेले भने जस्तै भूत भूत भनेर भनेछन्।
भइरहेछ। हजुर। आहा।
भन्दाखेरि प्रभुले भन्नुभयो कि नडराऊ, म नै हुँ भनेर चाहिँ भने पछाडि अब पत्रुस अलि चञ्चले मानिसको क्यारेक्टरमा हामी चिन्छौँ।
उहुँ। हो।
अनि उहाँले चाहिँ प्रभु येशूलाई भनिहाल्नु भएछ, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई आउने आदेश दिनुहोस् न भनेर चाहिँ भन्नुहुँदाखेरि आऊ।
उहुँ।
अब प्रभुको तर्फबाट त समस्या छैन, उहाँ त विश्वास गर्न सक्नुहुन्छ, समस्या त हाम्रो तर्फबाट हो।
उहुँ। एकदमै।
अनि आऊ भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि पत्रुस यो डुङ्गाबाट बाहिर निक्लेर उनी पानीमाथि हिँडे भनेर चाहिँ लेखेको छ।
उहुँ।
यो उसमा हाम्रो बाइबलमा स्पष्ट छैन, ट्रान्सलेसन त्यति स्पष्ट छैन, तर किङ जेम्स भर्सन भने पछाडि चाहिँ ओरिजिनल ट्रान्सलेसनबाट इङ्ग्लिसमा गरिएको हो।
उहुँ। उहुँ। इङ्ग्लिसमा, हजुर।
त्यसले गर्दाखेरि त्यो ट्रान्सलेसनलाई चाहिँ ओरिजिनल ट्रान्सलेसन मानिन्छ, अनुवाद मानिन्छ।
उहुँ। हजुर।
त्यसमा चाहिँ पत्रुस हिँडे, पानीमाथि हिँडे भनेर चाहिँ लेखिएको छ है।
उहुँ। हजुर।
यहाँ चाहिँ हिँड्न लागे मात्रै भनेर भनेको छ, अहिले म पढ्छु।
उहुँ।
अनि त्यो अवस्थामा पत्रुस हिँड्दा हिँड्दै अनि जाँदा जाँदै प्रभुको मुहार हेर्दासम्म उनको विश्वास थियो।
उहुँ।
त्यहाँबाट फेरि अर्को आवाज आयो, दुष्ट आत्माको आवाज, पानीमाथि हिँडेको जस्तो, दाहिने पनि छाल छ, देब्रे पनि छाल छ भन्ने त्यस्तो प्रकारको आवाज आए पछाडि त उनले शङ्का गरे।
उहुँ। उहुँ।
त्यहाँबाट त उनी डुब्न लागे र प्रभुले भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यो भनेर चाहिँ प्रभुले समात्नुभयो र पत्रुसलाई उठाउनुभयो र उसमा हालिदिनु भयो भनेर चाहिँ त्यो लेखिएको छ।
उहुँ। उहुँ। हजुर।
र शङ्का किन गर्यो भनेर चाहिँ प्रभुले सोध्नु भएको छ त्यस खण्डमा।
उहुँ।
र यो खण्ड हुनेछ मत्तीको पुस्तक 14 अध्यायको 22 देखि 33 पद र घटनाक्रम यसरी अगाडि बढ्छ।
उहुँ।
उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो।
उहुँ।
भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो।
उहुँ।
साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो।
उहुँ।
तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगिरहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो।
उहुँ।
प्रभु जब जब समस्यामा पर्दाखेरि उहाँ पुग्नु भएको पनि देखिन्छ है।
आमेन।
उहाँ अनुग्रही परमेश्वर, वास्ता गर्ने परमेश्वर।
आमेन।
25 पद, बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिराख्नु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए।
उहुँ। उहुँ।
27, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ।
उहुँ।
पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् भनेर चाहिँ पत्रुसले यसो भने, उनी अलि छटपटे मान्छे है।
उहुँ। उहुँ।
29 पद, उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। यहाँ पानीमाथि हिँड्न लागे भनेर चाहिँ भनिएको छ, तर किङ जेम्स भर्सनको अङ्ग्रेजी ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो भने पानीमाथि हिँडे भनेर चाहिँ लेखिएको छ।
उहुँ। हजुर।
30 पद, तर बतास जोडले चलेको हुनाले यानि देखेर तिनी डराए। जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो
उहुँ।
र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो?
उहुँ।
भनिकन प्रभुले उहाँलाई त्यसरी सोध्नुभयो। र यहाँ शङ्काले पत्रुसलाई पानी मुनि जे होस् डुबाउँदै थियो,
एकदमै। र यो सबै कुराहरू सुन्दै गर्दाखेरि शङ्का भन्ने कुराले साँच्चै नै हाम्रो जीवनको डुङ्गालाई पनि डुबाउन सक्ने रहेछ भन्ने कुरालाई पनि मैले बुझ्दैछु र अझै केही कुराहरू म बुझ्न चाहन्छु गुरुबा।
डुबाउँदछ।
त्यसो भए शङ्का कसरी आउँछ, किन आउँछ त त्यसो भए?
शङ्का आउने स्रोत चाहिँ शैतान, दुष्ट आत्मा नै हो भनेर बाइबलले बताउँदछ। शङ्का परमेश्वरदेखि अलग गराउनको लागि आउँदछ र परिवारदेखि पनि अलग गराउनको लागि पनि शङ्का आउँदछ, हैन? अब श्रीमानले श्रीमतीलाई शङ्का गर्न सुरु गरियो, श्रीमतीले श्रीमानलाई शङ्का गर्न सुरु गरियो, छोराछोरीले आमा बुवालाई शङ्का गर्न सुरु गरियो, आमा बुवाले छोराछोरीलाई शङ्का गर्न सुरु गरियो भने अब त्यहाँ त भाँडभैलो सुरु हुँदछ, हैन?
एकदमै।
त्यसले गर्दाखेरि शङ्काले नाश ल्याउँछ, विश्वासले निर्माण गर्छ। त्यसले गर्दाखेरि जति पनि मानिसहरूलाई यानि आमा बुवाले बालबच्चाहरूको जिन्दगी निर्माण गर्छन् नि, शङ्का गर्ने आमा बुवाहरूले बालबच्चालाई बिगार्छ भन्छ। तर जो आमा बुवाले खराबै बच्चालाई पनि तिमी राम्रो हौ, तँ खराब छस्, तँ सप्रिन सक्दैनस्, तँ नालायक छोरा नालायक छोरी, जो आमा बुवाले भनिराख्नुभयो ऊ बिग्रेरै जान्छ। यो शङ्काले बिगारेर नै छोड्छ, शङ्काले नाश गर्ने काम गर्छ।
हजुर।
तर विश्वासले चाहिँ निर्माण गर्छ। र हामीलाई चाहिँ बाइबलले सिकाएको चाहिँ विश्वास हो, विश्वास हो।
आमेन।
मैले एउटा पास्टरको भएको घटना सुनेको थिएँ। पास्टर र गुरुआमा अर्थात् गुरुबा र गुरुआमाको एकजना छोरा रहेछन् अमेरिकामा।
हजुर।
पछाडि गएर त ऊ म्युजिसियन हुन चाहेछ, अनि यति कपाल पालेछ है, अनि कपाल पालेर चाहिँ एकदम त्यो पप गीतहरूमा संसारिक ऊहरूमा चाहिँ पुरा स्टेज कार्यक्रमहरू गर्न यताउता गर्न सुरु गरेछ। अब पास्टर बाउ र गुरुआमालाई त त्यो त मन परेन। बाइबलले भनेको छ संसारतिरको प्रेम चाहिँ परमेश्वरतर्फको दुश्मनी हो, उसले आफ्नो जीवन आफै बिगार्दैछ भन्ने देख्नु भएपछि छोरा बिग्रेको देख्दा त आमा बाउलाई त मन परेन।
हजुर।
अब नखाने कुरा पनि खाएछ, नजाने ठाउँमा पनि गएको छ, त्यो प्रकारको जिन्दगी लिएर ऊ हिँडेको छ, होइन?
हजुर।
त्यो गर्दै पछाडि उहाँहरू एकदमै नाराज हुनुहुँदो रहेछ। तर उहाँहरूले वचनबाट यो कुरा सिक्नु भएको रहेछ, शङ्का नै गरिराख्यौँ भने यो केटो बिग्रिन्छ भनेर चाहिँ यो सिद्धान्त चाहिँ उहाँहरूले लिनुभएको रहेछ।
हजुर।
र एक दिन त उनीहरूले एउटा ठुलो कन्सर्ट दिने रहेछन्।
हजुर।
अब त्यो कन्सर्टमा मण्डलीको पास्टर पास्टरनी बाउ आमालाई छोराले निमन्त्रणा कार्ड दिएछ।
हजुर।
अनि उहाँहरूले सल्लाह गर्नुभएछ, अब नजाउँ, यसको विश्वास बिगारियो, जाउँ विश्वासीले के भन्ला, होइन, इसाई समुदायले के भन्ला भन्ने त उहाँहरूलाई बडो दोधार परेछ।
के भन्ला? हजुर। हजुर।
तर पनि बाइबलको सिद्धान्त अनुसार जानै पर्छ, मान्छेले जे भनोस् परमेश्वरको सिद्धान्त अनुसार हिँड्नै पर्छ भनेर चाहिँ उहाँहरू गइदिनु भएछ।
हजुर।
अनि जाँदाखेरि छोरा चाहिँ त्यो गिटार बजाउँदै गाउँदै एकदम उ गर्दै उफ्रिँदै उ गर्दै गर्दै रहेछ। अनि त्यो गर्दै गर्दै अगाडिको सिटमा आमा बाबालाई राखेको रहेछन्। अनि जब बुवा र आमाको यसो अनुहारमा उसले हेर्छ स्टेजबाट, अनुहार बिगारिदिनु हुँदो रहेछ,
हजुर।
होइन, अनुहार बिगारिदिनु हुँदो रहेछ।
हजुर।
त्यो चाहिँ अब तिम्रो हामीलाई यो पर्फर्मेन्स चाहिँ मन परेको छैन, तर तिमीलाई चाहिँ हामी माया गर्छौँ, तिमीलाई चाहिँ हामी अझै विश्वासै गर्छौँ, तिमी सप्रिन सक्छौ भनेर चाहिँ त्यो शङ्कालाई उहाँहरूले भोट हाल्नु भएन, विश्वासलाई भोट हाल्नुभयो।
गर्छौँ। ओहो। हजुर।
अब लामो घटना मैले त्यो पढेको घटनामा छोटकरीमा भन्दा पछि यो केटाले पनि, यो छोराले पनि सबै कुराहरू त्यागेर असल भएर अहिले पास्टर हुनुहुन्छ अरे अमेरिकामै।
आमेन। आमेन।
त्यसले गर्दाखेरि शङ्काले नाश गर्ने काम गर्छ र विश्वासले चाहिँ निर्माण गर्ने काम गर्छ।
हजुर। कस्तो अर्थपूर्ण कुरा, एकदमै धेरै धन्यवाद गुरुबा। र यो शङ्का भन्ने कुरा चाहिँ त्यसो भए कहिले कहिले आउने गर्छ हाम्रो जीवनमा?
शङ्का जहिले पनि आउँछ, जुनै कुरामा पनि, जुनै कुरामा पनि दुष्ट आत्माले शङ्का ल्याउँछ।
हजुर। हजुर।
दुष्ट आत्माको पनि सञ्चार माध्यम हुन्छ अरे, है, दुष्ट आत्माको पनि सञ्चार माध्यम हुन्छ अरे भने जस्तै, होइन।
हजुर, हजुर।
यसले चाहिँ हामीलाई नाश गर्नको लागि हरेकै कुरामा यसले शङ्का ल्याउन सक्छ, तर हामीले चाहिँ भित्र वचनबाट फाइट गर्नुपर्छ।
एकदमै।
विश्वासको यो सुरक्षाको ढाल उठाएर भनेर चाहिँ भनिएको छ नि, त्यसले गर्दा त्यो फाइट गर्नुपर्ने हुन्छ।
हजुर, र हामीले धेरै जसो चाहिँ शङ्का कहाँ कहाँ चाहिँ हामीले पाउँछौँ त हाम्रो जीवनमा?
मेन शङ्का आउने कुरा श्रीमान श्रीमतीमा हो, श्रीमान श्रीमतीमा हो, सम्पत्तिमा हो, हैन, र यी अनि पदहरूमा हो, हैन।
ओके। हजुर। हजुर, हजुर।
र दुष्ट आत्माले चाहिँ अब श्रीमान श्रीमती फुटोस् भन्ने चाहन्छ, परिवार नाश होस् भन्ने चाहन्छ।
एकदमै।
अदनको बगैँचामा हवालाई नै फल दिनुको कारण आदमसँग छुटाउनुको लागि हो भन्ने चाहिँ बाइबल वेत्ताहरूको भनाइ छ, हैन। अब यतापट्टि साँचो सृष्टिकर्ता परमेश्वरलाई नचिनोस् भनेर चाहिँ दुष्ट आत्माले समाजमा इसाईहरू भनेको डलरहरू खाने हो, अघि यिनीहरू चाहिँ रगतमै बिहा गर्छ भने अब जबकि बाइबलमा हामी त्यो रगतमा बिहा गर्दै गर्दैनौँ, होइन, देखि लिएर यो कतिवटा भ्रमहरू समाजमा फैलाएर अब इसाईत्व भनेको त नराम्रो रहेछ भनेर उहाँ प्रभु येशूले नै सृष्टि गरेको सृष्टिलाई नै त्यसरी शङ्का हालिदिएको छ, एकदम टाढो बनाइदिएको छ।
एकदमै। एकदमै। हजुर। हजुर।
र प्रभुको एकदम काम गर्ने ठुल्ठुलो प्रभुका दासहरू दासीहरूको जीवनमा अब कुनै न कुनै ऊहरू दुष्ट आत्माले ल्याएर खुट्टा चिप्लाउन खोजेको हुन्छ।
एकदमै।
अब फेरि इसाई समाजमा नै परमेश्वरकै छोराछोरीमा ए फलाना त यस्तो अरे त्यस्तो अरे भनेर उहाँले गरेको राम्रो कामहरूको वर्णन हुँदैन, उहाँलाई एक ठाउँमा दुष्ट आत्माले खुट्टा चिप्लाएको कुराहरूको सम्बन्धी चाहिँ शङ्कै शङ्का हालेर यसरी त्यसले काम गर्छ।
एकदमै। हजुर, त्यसो भए हामीले शङ्का चाहिँ किन गर्नु हुँदैन त गुरुबा?
शङ्का नगर्नुको लागि त अब हामीले आफ्नो प्राण बचाउनुकै लागि पनि शङ्का गर्नु हुँदैन, कारण यसले पछाडिको ढोकाबाट भित्र पसेर फेरि विश्वास गरेकोलाई नै नरकमा लाग्नको लागि यसले शङ्का हाल्छ। शङ्का नगर्नुको कारण त अब हामी अनन्त जीवनबाट वञ्चित नहुनुकै लागि हो।
हजुर।
र यसबाट बच्नको लागि चाहिँ हामीले परमेश्वरको वचन हामीले मनमा लिनै राख्नुपर्छ, विश्वासलाई लगातार लिनै राख्नुपर्छ।
हजुर। हजुर, र एकदमै अर्थपूर्ण कुरा शङ्काको विषयमा, र म पनि एकदम आशिषित भइरहेको छु। अलिकति हामी निष्कर्षतर्फै जाउँ, केही निष्कर्षमा शङ्काको विषयमा अथवा भनौँ आत्मिक भाइरसको विषयमा अझै केही कुराहरू राख्न चाहनुहुन्छ?
आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज आत्मिकी भाइरसको विषयमा हामीले कुराकानीहरू गरेका छौँ र आत्मिकी भाइरस चाहिँ शङ्का हो भनेर चाहिँ हामीले अहिले सिकेका छौँ भने यसको एन्टिभाइरस चाहिँ विश्वास हो।
आमेन।
एन्टिभाइरस विश्वास भएको कारणले गर्दाखेरि लगातार तपाईँले वचन पढ्न पर्दछ। रोमीको पुस्तक 10:17 भन्छ विश्वास सुनाइबाट आउँछ र सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ।
आमेन।
जे पाए त्यही सुनेर पनि हुँदैन, ख्रिस्टको वचन सुन्न पर्दछ र एन्टिभाइरस विश्वास हामीले मनमा लिन सक्दछौँ भन्दै म टेक दाहाल र पुनम हामी बिदा हुन्छौँ।
आमेन।
जय मसीह की।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।